ए यस्तो बुहारी त्यस्ता छोराछोरी हुँदाखेरि अर्काको पैसा पठा, तेरै भाउजूको बुहारी म घरमा भित्राउँछु भन्ने कति आँट भएको र आएर दुई छाक भात खान सक्ने के? नन्दे भाइसँग आउने आइमेको हातको त पानी पनि खान हुँदैन, कसरी आएर यहाँ बसेर खाएर गई? लाज पछि आइमे मुख गरेर देखाएर हिँड्न त्यसलाई लाज हुँदैन गाउँमा। अझ म वरिष्ठ भन्छु।
दुईजना हुनुभयो, हिजोको नन्द भाउजू हुनुभयो, अब सौता सौता दिदीबहिनी जसरी मिलेर बस्ने अवस्था हुन सक्ला यो घरमा?
त्यस्तो हुँदैन। हेर्नुहोस्, अलिकति पराई केटी, एक त मलाई श्रीमानबाट पनि अब हुन त उहाँले स्वीकार्छु राख्छु, सानैमा बिहा गरे माया लाग्छ तेरो भने तापनि अब बच्चाको लागि मात्रै मैले सुनिहाल्नु भयो, बच्चाको लागि। नि सासु हो, मेरो छोराछोरी बोल्न नदिएर यसको पैसा खाइ विदेशको होइन, यसले किन पठाएर खाइ, पठाएपछि खान्छन् त, नन्दको सासूलाई पठाएर म तेरो घरको
मैले उसलाई पनि थाहा थिएन, फेरि उहाँलाई पनि मैले भनिनँ, किन अब आफ्नो चेलीबेटीलाई दिएको 10,000 पनि मलाई सुनाइ भन्नु होला भन्ने सोची मैले उसलाई पनि नभनिकन मैले सुटुक्क हालिदिएको।
आफ्नो नन्द हो, भोलि बिहान मैले कसरी मुख देखाएर हिँडुला होइन, के अरे म भोलि बिहान समाजको अगाडि कसरी ठाडो शिर गरेर, केटा मान्छेले के भन्दैनन्, हिँड भन्छन्, रात बिताउँ भन्छन्। सासू यति निच हो मेरो घरकी, त्यसका छोरीलाई यो परिहालोस्, त्यसका छोरीलाई यो परेको देख्न चाहन्छु। मैले पहिला पनि मिडियाहरूमा भनिरहेको छु, मेरो एक नम्बरको घर भाँड्ने सासू।
फेरि पनि यहाँहरूसँग जोडिएका छौँ। पछिल्लो समय केही दिनदेखि तपाईँले श्रीमान ज्ञानबहादुर बुढाथोकीले आफ्नै श्रीमतीको भाउजूलाई बिहे गरेको भन्ने सामग्री हेरिसकेपछि धेरैजनाले धेरै थरीका प्रतिक्रियाहरू दिनुभएको छ। श्रीमान ज्ञानबहादुर बुढाथोकीसँग उहाँको घरमै गएर उहाँको जेठी श्रीमती भनिने सन्ध्या सुवेदीजी जानुभयो। उहाँलेसँग के के कुरा भयो भन्ने कुरो पनि यहाँले देख्नुभएको छ। जेठी श्रीमतीलाई स्वीकार्छु, मैले अर्को बिहे गरेकै होइन, मैले जेठानको श्रीमती बिहे गरेकै छैन, मात्र मलाई सपोर्ट गर्ने भएको कारणले त्यहाँ अलिकति सम्बन्ध नजिक भए हो भनेर भनिरहँदाखेरि हामीले आज दुधको दुध पानीको पानी छुट्याउने कोसिस गरेका छौँ। दुवैजना दिदी पनि हुनुहुन्छ यहाँनिर। पहिला नन्द भाउजू हुनुहुन्थ्यो, उहाँको श्रीमान अनि उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ अथवा उहाँको गलतले गर्दा उहाँहरू अहिले सौता सौता हुनुभएको छ। खैर, अहिले हामी यहाँ झैझगडा अथवा उहाँहरूबिच हानाहान तमासा देखाउँदैनौँ, देखाउन त्यस्तो नगर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। जे नहुनु थियो तपाईँहरूबिच भइसकेको छ, यसलाई मिलेर कसरी चाहिँ समस्याको समाधान गर्न सकिन्छ भन्ने बाटो खोज्नु होला। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु दुवैजनालाई। नमस्ते।
नमस्ते।
लामो समयपछि भेट भयो तपाईँहरू दुईजना।
हजुर
पहिला नन्द भाउजूको रूपमा भेट हुन्थ्यो, अहिले रूप अर्कै भयो होइन?
हजुर।
एकछिन सन्ध्याजीसँग म थोरै सोध्न चाहन्छु। तपाईँले अफ the record क्यामेरामा खिच्नुभन्दा अगाडि तपाईँले धेरै कुराहरू सुनिसक्नुभयो होइन? जुन किसिमको तपाईँले आरोप लगाउनु भएको थियो, तपाईँको श्रीमानले तपाईँको भाउजूलाई लिएर हिँडेको भन्ने आरोप चाहिँ सत्य साबित भएको छ, लिएर गएकै हो होइन? तपाईँले हिजो भाउजू भन्नु पर्थ्यो, अहिले सौता भन्नु परेको छ। त्यो तपाईँको बाध्यात्मक परिस्थिति पक्कै हो अहिले, त्यो तपाईँको श्रीमानको कारणले अनि तपाईँको भाउजूको कारणले। अहिले यो सँगै बसिरहँदा अनि उहाँको कुरा सुनिसकेपछि चाहिँ के लाग्छ तपाईँलाई? यो घरमा कस्तो खालको घटना घट्यो होला, अब के हुन्छ होला? दर्शक माझ जुन हिसाबले म त तपाईँलाई पहिले पनि भनेको थिएँ, मैले तपाईँको अन्तर्वार्ताहरू बाहिर आउनुभन्दा अगाडि दिदी यस्ता कुराहरू लिएर कृपया मिडियामा नबोलिदिनुहोस्, यसले तपाईँ कसैलाई पनि फाइदा गर्दैन। हुन त यो सन्देशले धेरैजनाले पाठ पनि सिक्न सक्नुहुन्छ, धेरै नेपालीहरूले यस्तो पनि हुँदो रहेछ, यसरी जानुपर्ने छ भन्ने पनि हुनसक्ला, एउटा चाहिँ सन्देशका लागि पनि हुनसक्छ। तर भर्सक यी घटनाहरू लिएर चाहिँ घरमा यो मिडियामा नआइदिनुहोस् भनेर पहिला भनेको थिएँ। तपाईँले सहन सक्नु भएन, तपाईँलाई पीडा धेरै भयो, त्यस कारणले तपाईँले बोल्नुभयो। अब खुलस्त पारिदिनुहोस्, तपाईँले तपाईँको पहिलाको भाउजू अहिलेको सौतासँग हुनुहुन्छ, के कुरा चित्त बुझेन उहाँको? के भएर उहाँले तपाईँको श्रीमानसँग बिहे गर्नुभयो होला? तपाईँको श्रीमानले के कारणले तपाईँकै भाउजूलाई चाहिँ ताक्नुभयो होला? सबै कुरा सँगै हुनुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। के लाग्छ तपाईँलाई अहिले यो उहाँहरूको कुरा सुनिसकेपछि?
खै अब आउनेलाई थाहा होला नि, मलाई के थाहा, आउने र ल्याउनेलाई थाहा होला नि।
के भन्नुहुन्छ तपाईँ?
भात खानेले यस्तो काम गर्दै गर्दैन, गु खानेले गर्छ। एउटा केटा मान्छेले हिँड भन्दैमा आफ्नो नन्दको बुढा, हामी आइमाई मान्छे दुई स्टेप सोच्नुपर्छ। आफ्नो नन्द हो, भोलि बिहान मैले कसरी मुख देखाएर हिँडुला होइन, के अरे म भोलि बिहान समाजको अगाडि कसरी ठाडो शिर गरेर, केटा मान्छेले के भन्दैनन्, हिँड भन्छन्, रात बिताउँ भन्छन्। त्यस्तोमा लागेर हुन्छ? हामी एउटा छोराछोरी जन्माएको आइमै, एउटा बच्चा भएको महिला त्यस्तो गर्ने हो?
यो हल्ला खल्ला चाहिँ जुन हिसाबले भयो नि, तपाईँ एकछिन
खै कसरी भयो त्यो त फोनमा त्यही बार बार त्यही फोन आउने र जुन यो मलाई अहिले बार बार दर्शकहरूले पनि मलाई नराम्रो गराइदिनु भयो, रेस्टुरेन्टमा भेट्यो रे, रेस्टुरेन्टमा काठमाडौँबाट आउँदा होटेलमा समायो रे होइन, सबैजनाको यही प्रस्ताव आइरहेको छ। म यसलाई खुलस्त गराउन चाहन्छु। म कुनै रेस्टुरेन्टमा भेटेको पनि होइन, भेटेको भए आजसम्म 9 वर्ष बाहिर बस्दाखेरि मलाई पनि यतिको केटी कसैले फकाउँथ्यो होला, लान्थ्यो होला होइन। म त मेरो बच्चा भविष्यको उज्यालो बाटो हेरेर बस्ने मान्छे के मलाई पनि त फकायो होला नि। त्यस्तो रेस्टुरेन्टमा भेट्ने मान्छेले त आज 9-9 वर्षसम्म श्रीमानसँग बिछोड हुँदाखेरि के म जान सक्दैन थिएँ र? मैले बच्चाको भविष्य हेर्ने मान्छे, मलाई रात दिन रेस्टुरेन्टमा भेटेको र यसलाई घरबाट निकालेको, घरबाट निकाल्नेमा अब एक नम्बर मैले पहिले पनि भनेको छु, सासू यति निच हो मेरो घर कि त्यसका छोरीलाई यो परिहालोस्, त्यसका छोरीलाई यो परेको देख्न चाहन्छु।
तपाईँ
मैले पहिला पनि मिडियाहरूमा भनिरहेको छु, मेरो एक नम्बरको घर भाँड्ने सासू अहिलेसम्म 3टा स्वास्नी भए, मभन्दा अगाडि पनि एउटा थियो।
सासूकै कारणले तपाईँको श्रीमानले तपाईँको भाउजूलाई लिएर गएको हो भन्न मिल्छ?
सासूकै होइन, श्रीमान पनि काम न, श्रीमान यो पनि काम लाग्ने मान्छे होइन कि अहिले यतिखेर एउटा केटा मान्छेले फकाउँदाखेरि म नन्द हो होइन, म बरु पराई केटी ल्याइदिन्थ्यो भने पनि मेरो केही कमी कमजोरी हुन्थ्यो होला, यदि मबाट केही सन्तुष्टि मिलेन अथवा मलाई रेस्टुरेन्टमा भेटेछ अरे होइन, त्यतिखेर ल मलाई अहिले बार बार यही कुरा निस्किएर मलाई यो केही पनि थाहा छैन।
भेट्या हो तपाईँलाई उहाँले रेस्टुरेन्टमा?
मलाई यस्तो मलाई निकाल्नु छ भन्दैमा, मलाई नराम्रो गराउनु छ भन्दैमा, मलाई गिराउनु छ भन्दैमा नचाहिने कुरा।
त्यो हल्ला खल्ला चाहिँ कसले गर्यो त? जस्तै साउदीमा तपाईँको भाउजू पनि हुनुहुन्थ्यो, तपाईँको श्रीमान पनि हुनुहुन्थ्यो, उहाँहरू बिच साउदी त्यस्तो देश हो, त्यहाँ कडाइ छ, हामी भेटेकै होइन भन्नुहुन्छ उहाँहरू।
हजुर, म गएको छैन साउदीमा होइन।
भन्नाले तपाईँले त त्यो उहाँहरू साउदीदेखि नै सम्बन्धमा हुनुहुन्थ्यो भनेर त हिजो बोलेकै कुरा हो नि त।
फोन बार बार आउँथ्यो,
तपाईँको शङ्काले गर्दा उहाँहरू सम्बन्धमा पर्न बाध्य हुनुभयो हो?
फोन हजुर
तपाईँले गर्नुभएको जसरी तपाईँले आफ्नो भाउजूलाई र तपाईँको श्रीमानलाई उहाँहरू सँगै हुनुहुन्छ, उहाँहरू बिच सम्बन्ध पक्कै भएको छ भनेर आरोप लगाइसकेपछि त्यही कुरा हल्ला खल्ला मचिसकेपछि बाध्यताले बेगर्या भन्नुभयो उहाँले।
यो म त घरै मेरो श्रीमान भन्न पनि अब के भन्ने, मलाई त भन्न पनि लाज लाग्छ होइन। हामी त के अरे अब जस्तै इज्जत, अब इज्जत गइसकेपछि कि उनीहरूले यस्तो गरिसकेपछि भनेको कि मैले त गरिसकेपछि।
सुरुमा उहाँले भन्नुभएको होइन त्यस्तो, घरबाट हल्ला भएपछि पछाडि पनि उहाँले विश्वास गर्नुभयो। उहाँ प्युठान गइसकेपछि उहाँले विश्वास गर्नुभयो, पहिला चाहिँ उहाँले गरेको होइन, भनेको होइन।
अनि मलाई बार बार साउदीबाट एउटै कलमा फोन आउँथ्यो, एउटै कलमा फोन आउँदाखेरि त जसलाई पनि त शङ्का डाउट हुन्छ नि। अनि श्रीमानले पैसा नपठाउने, अनि उसले मलाई 10,000 पैसा पठाएर त्यहाँबाट निस्केर जा, हामी त नन्द होस्, हामीले पाल्न सक्दैनौँ र त नन्दलाई भनेर मलाई 10,000 पैसा निकालेर घरबाट निकाल्नु भनेपछि त
त्यो चाहिँ तपाईँले नै मलाई घरमा पैसा पठाउनु भएको छैन, कन्ट्याक्ट छैन, घरमा खर्च छैन भन्दाखेरि अब मैले त्यति बेला छैन मसँग भन्दाखेरि मैले हालिदिएको हो, 10,000 हालिदिएको हो।
होइन, हाल्ने मात्र भएन, तपाईँले नन्द निक्लेर जा भने हो?
उहाँलाई उसलाई भनेको होइन, मैले उसलाई पनि थाहा थिएन, फेरि उहाँलाई पनि मैले भनिनँ, किन अब आफ्नो चेलीबेटीलाई दिएको 10,000 पनि मलाई सुनाइ भन्नु होला भन्ने सोची मैले उसलाई पनि नभनिकन मैले सुटुक्क हालिदिएको उहाँलाई।
के हो तपाईँलाई निक्लेर जा भने हो?
धेरै गरेको छ यो आइमाईले। अहिले चोखो बनोस्, चाहे मलाई नन्द मानोस् चाहे नमानोस् होइन, मेरो विधवा 70 वर्षको आमालाई कति भनेको छ, एउटा उसको पनि त आमा छ, अलिकति हामी आइमाई मान्छेले गल्ती गर्दा सोच्नुपर्छ के होइन।
के भनेको छ भन्नुहोस्? आज तपाईँहरू एकछिन एकछिन
मेरी आमालाई कति भने, मेरो बहिनीलाई तेरो दाई, अहिले तिनी छेडहरू भोग्नु परेको छ कि आफूले। मेरो बहिनीलाई तेरो दाईसित, म त तेरो भिनाजुसित गएँ, त्यस्ता शब्द बोल्ने होइन कि, निच शब्द बोल्ने होइन। यदि मनपर्छ बस्ने बरु होइन, ल्याएर बस्ने, त्यति जब त्यो 70-80 वर्षको मेरो विधवा आमालाई त्यस्तो भन्ने तिनी शब्दहरू हेर्नुहोस् अहिले सुन्ने भने कस्तो हुन्छ के। अनि मलाई चाहिँ तेरो दाईसित बस, तिनी शब्दहरू हो कि होइन?
भने हो तपाईँ
मैले त्यस्तो भनेको छैन।
तिनी त प्रमाण मैले भोइस कल पनि राखेको छु के, भोइस कल पनि
सँगै हुनुहुन्छ, सँगै हुनुहुन्छ, ढाँट्न मिलेछ?
म सल्लाहसँगै गएको हो, मैले त्यस्तो चाहिँ
राखेको छु मैले, भोइस कल
अघि
भनेको होइन,
राखेको छु,
तपाईँले
कन्ट्याक्टै भएन।
भोइस कल राखेको छु मैले।
सल्लाहसँगै जानुभयो भन्नुभयो, उहाँले त्यो आरोप लगाइराख्नु भएको छ कि आमालाई तपाईँलाई।
होइन, म पहिला विदेश जाने बेला सासूको सल्लाहले गएको हो र त्यस्तो उहाँहरूले त्यो बच्चालाई बोल्न दिनु नि थिएन, उहाँले कल डिभाइड गरेर कुरा गराइदिनुहुन्थ्यो मेरो बच्चासँग।
भएको कुराखेरि भएको कुरा स्वीकार्ने के बरु मैले भनेको हो भनेर ठिक छ, त्यसले ल्यायो होइन,
उहाँले पहिला कल डिभाइड गरेर कुरा
सुजय
ल्याएछ। त्यो एक नम्बर
गराइदिँदाखेरि उनीहरूले चाहिँ
यहाँ खै
मेरो घर भडार्ने सासू हो, दुई नम्बरमा कोही भइहाल्यो, तिन नम्बरमा यो मान्छेले, ल हेर्नुहोस् तपाईँहरू, यो मान्छेले मेरो नन्दको घर हो, भोलि बिहान मैले मुख देखाएर हिँड्न मिल्दैन।
सँगै बस्छन् भन्ने आरोप लाग्यो, त्यसरी आरोप लाग्यो।
मैले यो जति मैले यो अरू मैले लुकी छिपी गरे पनि समाजको अगाडि मैले यो व्यवहार गर्नु हुँदैन, मैले यस्तो निच काम गर्न हुँदैन। यो केटा मान्छेले मलाई फकाए पनि किन फकायो त, मलाई यस्तो किन गर्यो, यो त नन्दको घर हो, पोहोरसम्म अस्तिसम्म पर्ने नन्द, अस्तिसम्म पर्ने नन्द भनेको मलाई, म पर्ने नन्द होइन, मेरो घरको एउटै घरको भाउजू हो यो मान्छे, पर्ने नन्द होइन।
दिदी तपाईँले फेला पार्छु, फेला पार्दिनु सबै सञ्चार माध्यममा विभिन्न दिदी विभिन्न सञ्चार माध्यममा यसरी लगेर राखेको छ, काँकरभिट्टामा छ अरे, फेला पार्दिनु भनेर विभिन्न सञ्चार माध्यममा तपाईँले भन्नुभएको छ।
हजुर हो, मैले हालेको थिएँ, पारेँ हजुर।
फेला पार्नुभयो, सँगै हुनुहुन्छ, कुरा पनि सुन्नुभयो, अफ the record कुरा सुन्नुभयो, अब के भन्नुहुन्छ?
अब खै के भन्ने हो के गर्ने हो, म त आफै।
होइन, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ।
हजुर
तपाईँको भाउजूलाई लिएर तपाईँको बुढा जानुभयो, गइसक्ने बित्तिकै यस्तो अत्याचार भएको छ। तपाईँ त त्यो घरको अलिकति अहिले अब हेर्दाखेरि तपाईँले यसरी सम्झाउनु भएको छ कि तपाईँ बुझ्ने हुनुहुन्छ, त्यतिखेर आएर थप्पड किन हान्न सक्नु भएन तपाईँले? किन चुपो लाएर टुली टुली हेर्नुभयो तपाईँले? 9 वर्षसम्म तपाईँ किन वास्तै गर्नु भएन? अनि अहिले चाहिँ के भयो तपाईँलाई जसको कारण तपाईँ आउनु?
त्यतिखेर टिकटक थिएन नि त,
टिकटक थिएन, त्यो टिकटक थिएन के भन, मलाई फेरि यसरी मुद्दा लड्नुपर्छ भन्ने थाहा भएन। कुनै ठाउँ पुलिस चौकी कतै जाँदाखेरि तपाईँको भाउजू ल्याएको भन्ने प्रमाण के छ, हामीलाई प्रमाण पेस गर्नुहोस् न, प्रमाण नभइकन हामीले अनुमति गर्दैन भन्नुभयो। यत्रो यो म त 7 दिन नआउने ठाउँ रहेछ कि, म त आज थाहा पाएँ। म त यसरी हिँड्ने मान्छे पनि थिएन, हजुरहरूको सहारा यसरी आइयो होइन, यस्तो यस्तो ठाउँमा बसेको मलाई एक त थाहा नै भएन। र बिचमा एकचोटि मेरो छोरी कहाँ लैस भन्दाखेरि कहाँ लय कहाँ लय मेरो काकर भित्ता मेरो सासूले के यहाँ माइती छ मैले हुइलर राखेँ भन्ने होइन। अनि छोरी चाहिँ घरमै बसेकी हुन्, मेरी छोरी पोहोरदेखि 11 पढ्ने बेला यहाँ आएको थाहा छ, 11 पढ्ने बेलाबाट यहाँ आएर बसेको,
सानोमा पनि छ यहाँनिर, सानोमा पनि थियो। राम्ररी पढिरहेको छ, राम्ररी पढिरहेको छ, यहाँ खुसी छ।
सानैदेखि
11 पढ्नेबाट चाहिँ यहाँ ल्याएको हो।
उहाँ आमाले पढाइरहनु भएको छ,
पहिला चाहिँ 10सम्म चाहिँ गाउँमै पढ्या हो मेरो छोरीले।
झुट बोले जस्तो लाग्यो है अहिले 11मा पढ्दा भनेर त्यसलाई त त्यो सुमिन त यत्रो
खैर अब सुन्नुहोस्, अब
उहाँ आन्टीले पढाउनु भएको छ।
एकैछिन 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 एकैछिन
11बाट नानीले यहाँ पढ्न आइयो, 10 क्लाससम्म सरकारी स्कुलमा
पहिले चाहिँ
सानोमा बिचमा सानोमा थियो क्या, बिचमा गएको हो उहाँनिर।
छुरे।
हेर्नुहोस्, मेरो घरमा बस्दाखेरि तपाईँकै सानी छोरी थिए नि।
बहिनी, यहाँ इन्टरभ्यू चलिरहेछ हौ, यो इन्टरटेनमेन्ट होइन क्या।
एकैछिन
उता बसेर अगाडि बसेर बोल जाऊ।
एकैछिन एकैछिन अहिले बोल्न पाउनुहुन्छ एकछिन।
त्यही त मैले भने नि, यति निसासु हो मेरो छोराछोरी बोल्न नदिएर यसको पैसा खाइ विदेशको होइन, यसले किन पठाएर खाइ, पठाएपछि खान्छन् त, नन्दको सासूलाई पठाएर म तेरो घरको खान्नन्, आउँछ खान्छन् नि। अनि त्यसो भए त यो नन्दको घर हो, मैले किन पठाउने, अथवा कागज गरेर पठाउनु पर्छ होइन, ऋण हालिदिया हो भने नन्दको सासूलाई ऋण हाल्न त पाइन्छ होइन, कागज गरेर पठाउनु पर्छ होइन, पैसा खाइदिया मलाई थाहा थियो त्यतिखेर। पैसा
तपाईँहरू अत्यन्तै धेरै मिल्ने नन्द भाउजू होइन पहिला?
पहिला त मिल्ने हो र त यत्रो भयो त।
अनि यति धेरै मिल्ने मान्छे उहाँले तपाईँको श्रीमानले टिपेर लैसकेपछि पनि एकचोटि फोन गरेर तँ त्यस्तो गर्नुहुन्छ तैँले भनेर तपाईँले किन उहाँलाई भन्नुभएन?
मलाई के थाहा कुन नम्बर पहिला आयो कसरी बस्यो, मलाई के थाहा, विदेश गएको मान्छे त्यो विदेशमा कन्ट्याक्ट हुन्थ्यो,
तपाईँले पनि एकचोटि सम्झिनु भएन भाउजू।
कन्ट्याक्ट थिएन मेरो, पछाडि कन्ट्याक्ट थिएन, पहिला थियो पछि थिएन।
विदेशमा कन्ट्याक्ट हुन्थ्यो, मलाई के थाहा। यतिसम्म गर्ला भन्ने त म त सोच्दै सोचेन नि, यो त हुँदै नसक्ने। तिहारमा आफ्नो नन्दे भाइलाई दसैँमा तिहारमा टिका लगाइदिने मान्छेले यतिसम्म निच काम गर्ला भनेर त मैले त सोच्दै सोचिनँ नि, सोच्दै सोचिनँ। खोज्दै गएँ, अब खोज्दै खोज्दै जाँदाखेरि आफू पनि कमजोरी बुद्धि होइन, कसरी लड्नुपर्छ भन्ने थाहा भएन। अलिकति अलि सञ्जालमा आइयो, ए अब खोज्नुपर्छ के गर्ने त, अब कसरी बाटो जाउँ त भन्दाखेरि एकचोटि
श्रीमानसँग त प्रत्यक्ष रूपमा तपाईँले कुराकानी गरिसक्नुभयो, श्रीमानको गतिविधि पनि देख्नुभयो तपाईँले।
गरिसकेँ अस्तिको दिन देखेँ मैले
9 वर्षपछि तपाईँ त्यही घरमा जानुभयो होइन?
गएँ
गइसकेपछि तपाईँ केटाकेटीको लागि मिल्नुपर्ने बाध्यता छ मलाई पनि भन्नुभएको छ।
मैले बच्चाको लागि हजुर, मलाई श्रीमानको माया त छैन, बच्चाको लागि गर्दाखेरि अब छोराछोरीको लागि हामी आइमाई मान्छेले अलिकति सोच्नुपर्छ कि बच्चाको भविष्यको लागि सोच्नुपर्छ भनेर मात्र बाध्य भएको हो।
अब हुन त तपाईँको श्रीमानबाट न तपाईँ खुसी हुनुहुन्छ न तपाईँको चाहिँ अब अहिले सौता भन्नुपर्ने भएको छ, विडम्बना हो यो।
म छैन त्योसँग पनि म खुसी छैन हजुर।
खैर तपाईँहरूको घर झगडा अथवा घटनाले नै यस्तो मोड ल्याएछ।
घर गर्न नदिने एक नम्बरमा सासू, पैसा खाने सासू, दियो भने राम्रो नदिए नराम्रो। त्यस्तै गरे विदेशबाट पैसा पठाए, मलाई घरबाट कसरी निकाल्यो भने उहाँ विदेशबाट पैसा ओइरेखान् दुइटाले पठाछन् होइन, यिनीहरू दुईजनाले पैसा पठाछन्, मलाई घरबाट निकालेका छन्, चुलो भत्काइदिएका छन्, नुन बेसार गरेका छन्, यो घरबाट कसरी निस्केर जाओस्, यो अहिले गए हुन्थ्यो भरे गए हुन्थ्यो, यसलाई पेट्रोल छोडेर आगो लगाइदियो भने मार्लान् कि भन्ने डरले छोरा चेपेर त्यो घरबाट निस्किन बाध्य भएँ। पर्नीलाई र भोग्नीलाई थाहा हुन्छ, एकछिन आँखाले देखेर केही पनि हुँदैन होइन, त्यसरी निस्किन बाध्य भएको हो म त्यो घरबाट। अहिले अब मैले के मेरो अधिकार चाहियो भन्दाखेरि अस्ति दियोर पनि त्यसरी म माथि खन्यो कि तेरो दुइटा बाहिर बस्छस्, मेरो घरको सम्पत्ति हो यो, त मैले तेरा दुइटालाई एक सपरी पनि माटो दिँदैन भनेर म माथि दियोर पनि त्यसरी खन्नेको सुनेको थिएँ। मिडिया हिम्मत हुने मान्छे अगाडि आएर बोल्ने, ऊ क्यामेरा पछाडि क्यामेरा छोपेर सासूको गल्ती हुँदैन थियो भने अस्ति दुई स्टेप क्यामेरामा आएर बोल्नु पर्थ्यो, मेरो बुहारीले किन यस्तो भनी त मलाई होइन, हामीले बुहारीलाई किन यसरी आरोप लाउँदा, मलाई बुहारीले घरबाट किन निकाल्ने सासूले भनेर बाध्य भई त भनेर मेरो सासू आएर होइन मैले यसलाई घरबाट निकालेको भनेर मेरो अगाडि भन्न सक्यो। तपाईँहरूले सुन्नुभएको थियो?
त्यो त पैसा उहाँको खानु भएको रहेछ, उहाँ अलिकति पछि हच्किनु नै भयो।
सुन्नुभएको थियो?
त्यो त अब भोलि फेरि हामी पनि त्यहाँ जानेछौँ, तपाईँको सासूलाई फेरि हामी ल्याएर बोलाउँछौँ। र अब चाहिँ अब
एकदम बदमास आइमी, त्यसका छोरीका छोरीहरू छोराछोरी स्याहारेर त्यही घरमा बसोस् खिल्टेर यति अन्याय गरेको छ त्यो सासूले। अरू घर परिवार त ठिकै छ, मलाई केही पनि छैन। आज यस्तो बुहारी त्यस्ता छोराछोरी हुँदाखेरि अर्काको पैसा पठा, तेरै भाउजूको बुहारी म घरमा भित्राउँछु भन्ने कति आँट भएको र आएर दुई छाक भात खान सक्ने के? नन्दे भाइसँग आउने आइमेको हातको त पानी पनि खान हुँदैन, कसरी आएर यहाँ बसेर खाएर गई? लाजपछि आइमे मुख गरेर देखाएर हिँड्न त्यसलाई लाज हुँदैन गाउँमा। अझ म वरिष्ठ भन्छु, लाज हुँदैन अलिकति, लाज हुनुपर्छ मान्छेमा।
अब श्रीमानले भन्नुभएको छ बिहे गरेको छैन भन्नुभयो, प्रमाणित भयो बिहे गरेकै रहेछ, दुईजना हुनुभयो, हिजोको नन्द भाउजू हुनुभयो, अब सौदा सौदा दिदीबहिनी जसरी मिलेर बस्ने अवस्था हुन सक्ला यो घरमा?
त्यस्तो हुँदैन। हेर्नुहोस्, अलिकति पराई केटी, एक त मलाई श्रीमानबाट पनि अब हुन त उहाँले स्वीकार्छु राख्छु, सानैमा बिहा गरे माया लाग्छ तेरो भने तापनि अब बच्चाको लागि मात्रै मैले सुनिहाल्नु भयो, बच्चाको लागि यिनी दुईवटा छोराछोरीलाई मैले टुहुरो बनाउन चाहदिनँ भन्ने छैन। छोरी अब सानैदेखि यता बसिहालिन्, उनलाई मेरो माया ममता मलाई मम्मी भन्ने खासै त्यस्तो पनि छैन हामीमा है, खासै त्यस्तो छैन। कहिलेकाहीँ लुकेर फोन गर्दाखेरि घरकोले फोन गर्न नदिने, के अरे किन गर्नु पर्यो भन्ने, त्यसलाई किन गर्नु पर्यो भन्ने।
नन्दले गल्ती, भाउजूले गल्ती नगर्नुपर्ने गरिहाल्नुभयो, गरिसक्नुभयो, घर धेरैजनाको बिग्रिया छ।
गल्ती त कति हो कति बुझ्नेले दर्शकहरूले छुट्याउनु पर्ने कुरा हो यो त।
अब ज्ञानबहादुर बुढाथोकीले तपाईँलाई काखी च्यापेर बस्ने बित्तिकै कान्छी श्रीमतीको पनि घर न घाट हुने भयो, एकजना महिला चाहिँ पीडामा पर्नुहुन्छ। चाहे गल्ती त भएकै हो, गल्ती उहाँले पनि स्वीकार्नुभयो, मेरो बुद्धि पुगेन भनिसक्नु भएको छ, तर अब घर बिग्रिन दिने कि अब कसरी चाहिँ मिलाउने
पीडा हुने छुटकारा।
खै के गर्न दिने हो अब,
होला जस्तो लाग्छ तपाईँलाई चाहिँ कसरी के गरिदिए हुन्थ्यो, के भइदियो हुन्थ्यो जस्तो
खै के गर्छ त्यसैले गर्ला नि, के गर्छ त्यसैले गर्ला नि, के गर्ने हो
तपाईँले गर्ने हो क्या अब?
त्यसैले गर्ला।
तपाईँको भनाइ के छ?
तपाईँको इच्छा के छ?
अब स्वीकार्ने पीडामा पर्ने एउटा महिला होइन, छुटकारा हुने हो, त्यस्तो पुरुषबाट छुटकारा हुने भन्नुपर्छ।
मलाई त के हुनु अब, मलाई त के हुनु अब, मेरो छोराछोरी त मैले अस्ति मिडियामा भनिराख, मेरो बच्चा चाहिए मेरो अंश चाहिए भन्दा देवर यसरी पाखुरा नेमठेर आएको छ। एक दिन मेरो छोरा पनि ठुलो भएर देखाउने छ कि त्यसलाई, यसरी नेमठेर आयो कि त्यो देवर कि
के भन्नुहुन्छ?
के तपाईँको भनाइ चाहिँ त्यही हो, आफ्नो पाउने पाउने?
नन्दमाथि तपाईँले पनि अलिकति अन्याय चाहिँ अन्याय नै गरे हो, समाजले पनि बोल्यो, तपाईँका कुरा अनुसार पनि तपाईँबाट गल्ती भएकै हो, चाहे तपाईँले जति दुःख गरे पनि जे भए पनि हिजोको दिनमा गल्ती गरेकै हो।
हजुर हजुर
तपाईँले नाइ भनिदिएको थियो भने मात्रै, एक थप्पड हानिदिएको थियो भने मात्रै यो सबै घर भत्ताभुङ्ग चाहिँ हुन्थेन।
हान्नुपर्छ नि। हामी महिलाले, पुरुषले के भन्दैन, एक रात बिताउन हिँड भन्छ, भन्छ कि भन्दैन? हामी महिलाले छि यस्तो गर्नु हुँदैन, यस्तो त हुनै सक्दैन भन्नुपर्छ कि हामी महिलाले सोच्नुपर्छ। पुरुषले के भन्छ के भन्दैन त्यो बाटो हिँड्ने होइन। हामी बच्चा दायाँ बायाँ त्यस्ता त्यस्ता छोराछोरी छन्, तिनी छोराछोरीको भविष्य के भयो, के
झन् पुरुषलाई माफ
दुईजना
हुँदैछ भविष्य?
सुन्नु, म भनिदिन्छु, अब तपाईँले यो गल्ती त भइसक्यो नि त, अब तपाईँको चाहिँ भनाइ तपाईँले के चाहनुहुन्छ त्यो हो होइन।
मैले त भनिसकेको छु।
महिलाको मात्रै एउटा एकतर्फी गल्ती हुँदैन, पुरुषको गल्ती छैन यसमा, छ नि, तपाईँको श्रीमानको गल्ती छैन,
हजुर त्यही त, छ धेरै
पुरुषले त गरिहाल्छ भन
गल्ती छ,
छ, धेरै छ।
नि
धेरै गल्ती उसको छ।
सासू म घरमा हुँदा हुँदै म हेर्नु, मेरो श्रीमान आउँदाखेरि म घरबाट निस्केर गएको थिएन, म घरमा थिएँ। घरमा हुँदा हुँदै पनि उनीहरू बाहिर बसिसकेका। समाज बसे, हेर्नु मलाई थाहा छ, समाज बसेर हिजो भन्दैछन् गरेर खान नसकेर निस्केकी, समाज बसेर प्लिज मलाई छोडेर नजा, मेरो दुईवटा छोराछोरीको भविष्य अन्धकार हुन्छ भनेर खुट्टा समाउँदाखेरि चुरे खुट्टा, चुरेबाट मलाई खुट्टाले लात्तीले हानेर यो बाटोमा आयो, त्यो यो बाटोमा आयो। त्यतिखेर त्यसको त बुद्धि नै छैन के, बुद्धि नै छैन त्यसको त।
माफ गरिदिने,
अब एकछिन,
बुद्धिमा आउने भए त्यत्रो पैसा सकिन्छ?
माफ गरिदिने।
अब के गर्नुहुन्छ त तपाईँहरू? तिनजना हुनुभयो, दुईजना अब एक हिसाबले तपाईँ
रिसिबी चाहिँ उहाँसँग मात्रै रहेछ क्या, बुढासँग रहेन रहेछ।
श्रीमानले नै बिगार्नुभयो सबै कुरा।
श्रीमान सासू तिनैजनाले बिगारे के, बिग्राउनु चाहिँ
आफ्नो पनि हेर्नुपर्छ।
अब चाहिने त सासू ससुरा भन्दा पनि श्रीमान मुख्य मान्छे त श्रीमानै हो होइन?
बहिनी
अब
खै
भिडियो भएर
मिलेर बस्ने कि छुटिएर चाहिँ अब आफ्नो गरेर खाने कि
के गर्छ अब। मैले त इन्टरभ्यू दिइरहेको छु, बोलिरहेको छु, घरै गएँ, अब सबै कुरा गरेँ, तपाईँले हेरिराख्नु भएको छ, गर्नेसम्म गरेँ होइन। अब के गर्ने हो अब, खै के गर्छ अब।
मिल्नुहुन्छ तपाईँ?
मैले त मिल्दिनँ भनेर आफ्नो बाटै म त काठमाडौँ गएँ, त्यस्तो पशु पानी गएर सुधार मैले देखाउने, मैले ल्याएको हो र, मैले ल्याएको हो र देखाउने, नन्दको घरमा आउने अनि मैले फेरि गरेँ भनेर अब बाटो दिने हो।
उहाँलाई चाहिँ के बाटो देखाइदिनुहुन्छ? सल्लाह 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 दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ त? के भन्नु, के गर्नुहुन्छ तपाईँ?
खै मलाई त थाहा छैन,
तपाईँ चाहिँ के गर्नुहुन्छ? उहाँको कुरा सुनिहाल्नुभयो,
व्यवहार गर्ने आइमेलाई मलाई थाहा छैन।
हजुर।
के गर्नुहुन्छ त? अब के कसरी मिलाउनुहुन्छ तपाईँ?
अब मैले मिलाउने होइन, उहाँले अब उहाँहरू ल्याएको उहाँको आमा छोरा उहाँहरूले के गरी मिलाउनुहुन्छ उहाँको हातमा छ।
भनेपछि अब मुख्य मान्छे नै
मुख्य मान्छे आमा हुनुहुन्छ, आमाले खुदै ल्याउनु भएको आमा, उहाँको आमा छोरा, अब बुवाको पनि सभामती हो, उहाँहरू तिनजनाले के गर्नुहुन्छ?
पैसा खाएर यतिसम्म गर्ने।
केही भन्नु मन लागेको छ? दुईजना बिच केही कुराकानी हुन बाँकी छ?
छैन, मैले के भन्नु, अब हाम्रो केही पनि छैन, हामीले के भन्नु छ र, केही भन्नु छैन।
के भन्नुहुन्छ? माफी माग्नुहुन्छ उहाँसँग? नन्दसँग केही मेरो गल्ती भएकै हो भनेर माफी माग्न त्यो
गल्ती भएकै हो, भएको गल्तीलाई भएकै भन्नुपर्छ होइन।
माफी दिनुभयो तपाईँले पनि, बिर्सिनुभयो अतीत। अब यो झगडालाई लम्बाएर पनि अर्थ छैन, तपाईँहरू काटामार गरेर दुईजना दुईतिर फर्केर पनि अर्थ छैन होइन? त्यसले चाहिँ राम्रो मोड पक्कै लिन्न। यो समाजलाई एउटा इतिहास पनि होस्, पक्कै पनि एउटा केटा मान्छेले गर्दा अथवा कसैको बुद्धि बिग्रिने बित्तिकै बिग्रिएका घरहरू सपार्नको लागि यसरी यसरी पनि हुन्छ है भन्ने पनि एउटा चेतना होस् भन्ने म पनि अनुरोध गर्न चाहन्छु।
केही भन्न बाँकी छ तपाईँहरू बिच? त्यस्ता केही चिजहरू भन्न बाँकी छन्?
केही भन्न मन लागेको छ भने भन्नु।
भोलि अब यहाँबाट गएपछि फोनमा तपाईँहरूको पनि कुरा होस्, गल्ती उहाँले पनि गर्नुभयो, गल्तीको रियलाइज पनि गर्नुभयो,
मलाई केही थाहा छैन। अब छोराछोरी राम्ररी हेर्छ पढाउँछ त्यसले गर्छ भने गर्छ, नत्र म दुइटैलाई अब प्रमाण भयो बिहा गरेर ल्याएको हो भने म दुइटै बौगीमा हालेर 5 वर्ष जेल हालिदिन्छु। छोराछोरी हेरोस् राम्रोसँग, हेर्छ कि के गर्छ। यस्तै अल्पत्र पारेर एउटा छोरा काठमाडौँ, एउटा छोरी कता, एउटा सौताको छोरी काठमाडौँ अल्पत्र परेको छ, पहिलाको सौताको छोरी पनि छ,
तपाईँ पनि माइली पर्नु भएछ नि त।
तिनटा बच्चा उनीहरूको सिद्धिसकेको थियो, सिद्धिएर क्लियर भएर हो म आएको।
तपाईँहरूको सिद्धेर फेरि उहाँ आउनुभएको हो कि बा? त्यो पनि त आन्तरिक कुरो त हामी जान्दैनौँ।
त्यो त क्लियर भएको त मेरो त सबै प्रमाण नभइकन यत्रो गर्ने आँट आउँछ मलाई? मसँग बिहा दर्ता छ, नागरिकता छ, म घरको बुहारी हो। हिजो त्यत्र 4जना मान्छे लिएर म घर जाने हिम्मत भयो ममा, त्यति बुहारी होइन थियो भने त्यत्रो गर्ने आँट मलाई आउँदैन थियो।
तर 9
उसँग पहिलाको श्रीमतीसित क्लियर भइसकेर, नत्र त म आएपछि उसले पनि त यो लफडा ल्याउनु सक्छ, सक्छ कि सक्दैन? सक्छ नि। पहिलाको श्रीमती पनि छ, छोरी छ काठमाडौँमा, उसको त साफ भइसकेछ होइन। अनि मलाई लियो, बिहे गरेर मागेर लियो प्युठानबाट,
भनेपछि भाउजूलाई जेल हाल्नुहुन्छ।
भनेपछि
अब
मागेर उसले उसलाई बिहा उसले मलाई हामीलाई नन्दे भाइ भनेर उसको घरमा गएर खाना खाएर चिने होइन भन्नुहुन्छ भने पनि सुन्नुहोस्, उसको घरमा गएर हामीलाई खाना खान बोलाएको थियो। अनि सासू मेरो आमा र छुट्टा छन्, खाना खाना बोलाएर अनि हामीलाई खाना खुवाएर पठाएको।
उहाँले बिहे नगर्दै चिनेको, पहिल्यै देखाइदिनु भएको थियो, उहाँले बिहे नगर्दै नै चिनेको थियो।
उसले हामीलाई नन्दे भाइ र नन्द भनेर टिका लाएर पठाएको। बिहे नगर्दै, यो बिहे नगर्दै पहिला म मेरो बिहे भएको माइतीमा जाँदाखेरि।
उहाँले माफी त
उहाँले त माफी मागिसक्नु भयो नि त।
मैले गल्ती गरेँ, मैले माफी माग्नुपर्ने पनि उहाँले माग्नुभयो। अब उहाँले माफी माग्नुभयो, तपाईँलाई ठुलो पनि बनाउनु भयो, गल्ती नगरे होइन, गरेकै हो, तपाईँको श्रीमानले पनि बिचमा खाइदिएकै हो।
खै केही भन्दिनँ हजुर, म त भयो पुग्यो म
त्यस कारणले अब उहाँलाई माफी दिनुहुन्न तपाईँ? त्यसो भए
होइन। अब ठिक छ कि अब हेरौँ, अब श्रीमानले बस हुन्छ मलाई त अगाएर हो होइन, कि त ल्या भनेर भित्रै घरमा ल्याएर भित्र आओस्, किन बाहिर राख्छ होइन, बसोस्, के गर्ने हो। यो यता पनि छ भनेको छ, उता पनि छ भनेको छ, बच्चाको अल्पत्र, छोराछोरीको कोहीले पढ्न पाएको छन्, कोही पूर्व छन्, कोही पश्चिम छन्, बच्चाहरूको अल्पत्र होइन, ल्याएको भनी स्वीकारोस् राखोस्, के गर्नुपर्छ त्यो म गर्छु नि ठाउँबाट, के गर्नुपर्छ त मलाई थाहा छ नि।
त्यो गलत गर्ने श्रीमानलाई तपाईँ दिदीबहिनी मिलेर कारवाही गरेर उहाँको चाहिँ
यस्तो म पराई मैले भनिरहेको छु बार बार, पराई केटी भइदिया भए ठिक छ, तँलाई मबाट केही कमजोरी भयो ल्यायो ठिक छ, तैँले यति गरी खा, मैले यति खरी, तर यस्तो आफ्नै नन्द भाउजूमा एउटै घरमा सौता तँ सौता म सौता चाहिँ यस्तो त हुँदैन होला हजुर, समाजमा चलेको छैन होला यो त सम्भव, यो त इतिहास हुने भयो, इतिहासमा जाने भयो यो त।
अघि पनि दर्शकबिन तपाईँहरूले देखिसक्नु भएको छ यो घर झगडा आजबाट सम्भवतः अब हामी ज्ञानबहादुर बुढाथोकीसँग बिचमा राखेर यदि उहाँले 100 ठाउँमा बिहे गर्दै छोड्दै बिहे गर्दै छोड्दै जानुहुन्छ भने पक्कै पनि उहाँलाई पनि मामा घर जाने जोस चलेको हुनुपर्छ।
सजाय
उहाँले त्यो कदापि पाउनुहुन्न। महिलाहरूको जिन्दगी बर्बाद बनाएर विभिन्न आश्वासन देखाएर बिहे गरेर छोड्दै बच्चा पाउँदै छोड्दै त्यो हिसाबले हिँड्नुभयो भने पक्कै पनि उहाँ पनि कारबाहीको भागीदार हुनुहुनेछ र हामी उहाँसँग त्यो प्रति प्रश्न पनि गर्नेछौँ। अहिलेलाई यहाँहरू मिल्नु होला, म अनुरोध गर्न चाहन्छु झैझगडा कदापि नगर्नु होला। तपाईँहरू महान बन्नुहुन्छ, त्यही महान बन्ने एउटै कारण के हो भने बुझ्नु, अन्डरस्ट्यान्डिङ। हिजोको गल्तीको माफी उहाँले पनि माग्नुभयो, तपाईँले पनि अब केटाकेटी सम्झेर होस् अथवा कसै
तरकारी किने कुरो हो र हजुर, माफी मागेर मिल्ने, गएर पछाडमा 50 रुपियाँ तरकारी किन्ने हो र यत्रो जिन्दगीको भविष्य हो नि, कतिको भविष्य बिग्रेको छ, कतिको भविष्य बिग्रेको छ भन्नुहोस् न।
अब ढुङ्गामुढा गरेर फाइदा छ त?
हामी त जब हामी त ल हामी त बुढा भयौँ, मर्ने बेला भयो, हेर्नु त यिनी नाबालक बच्चाको भविष्य।
होइन,
मेरो दाइको छोरीको जन्मदर्ता बुढाथोकी भनेर बनाइदिएको छ, ल हेर्नुहोस्, बुढाथोकी भनेर त्यो दाइको छोरीको जन्मदर्ता।
अब होइन सुन्नु, अब तपाईँले चाहिँ के चाहिँ गर्ने त? माफी पनि नदिने होइन, नदिने। अब तपाईँ चाहनु चाहिँ के चाहनुहुन्छ त्यो चाहिँ तपाईँले भन्नु पर्यो त।
म त त्यहीसित लड्छु नि, त्यहीसित लड्छु नि, म त त्यहीसित लड्न घर गएको हिजो।
त्यस्तो यता
होइन भन्यो, हँदै होइन भन्यो, ल्याएको
तपाईँको मन त अगाडि बस्छु भन्नुभयो, अहिले फेरि लड्छु भन्नुहुँदैछ होइन?
तपाईँको इच्छा चाहिँ श्रीमानसँग लड्ने
ल्याएको हँदै होइन भन्यो हिजो, त्यहाँ सुन्नु पर्यो, ल्याएको हँदै होइन, ल्याएको हँदै होइन भनेपछि ल होइन कि हो कि होइन, यो क्लियर भयो नि त आज, हो कि होइन।
उसले
अब फेरि के गर्ने त, अब यो त आज त क्लियर ल्याएको त हो रहेछ नि त, हो होइन बक्कैताका साथ हो नि त, क्लियर भयो, ल्याएकै हो।
हो।
हिजोसम्म त उसले ल्याएको होइन भनेर टकटक्या त हजुरहरूले हेर्नु नै भयो होला।
हामी चाहिँ म नेपाल महिला सङ्घ भान्टोलबाट सभापति बोल्न चाहँदछु।
Thank you.
हामी चाहिँ के चाहन्छौँ भने उहाँहरू नल्याउनु त ल्याइहाल्यो, अब त्यो पहिलाको कुरा बितेको कुरा गरेर पनि केही फाइदा छैन होइन। हुने गल्ती उसले गरेको हो, नगरेको होइन। उसले यस्तो खालको गल्ती इतिहासै भयो भने गर्नु हुँदैन थियो। तपाईँलाई माफी पनि मागिसक्यो उसले होइन। अब तपाईँहरूले गर्नुपर्ने के हो हामीलाई लाग्छ भने यस्तो पुरुषलाई चाहिँ सजाय नै दिनुपर्ने हो हामीलाई लाग्छ। अब त्यसमा पनि तपाईँहरूलाई आफ्नो घर व्यवहार चलाउनको लागि पुरुष पनि चाहिन्छ भन्ने लाग्छ भने तपाईँको मागहरू दुईजनाको के छ मिलाएर उसले दुईजनालाई राख्न पर्छ, दुईजनालाई हेर्न पर्छ। हाम्रो भनाइ चाहिँ, मेरो भनाइ
तपाईँहरूको सल्लाह चाहिँ त्यही हुन्छ।
किनभने दुईजनै महिला हो नि त हामीले देख्दा त, नन्द भाउजू आज होला भोलि होला हिजो थियो होला होइन, तर अहिले त दुईजनै उसको श्रीमती भयो हामीले देख्दा, र दुईजनालाई नै उसले मिलाएर राख्नुपर्छ र एकजनासँग बस्यो भने अर्कोजनाको खर्च भर्नुपर्छ।
आमा हजुरको शुभ नाम?
हजुर, मेरो नाम वेदमाया प्याकुरेल हो, म नेपाल महिला सङ्घ भान्टोलको सभापति हो।
Okay, thank you, धेरै धेरै धन्यवाद यहाँहरूलाई अमूल्य समयको लागि। अब यो आज मन माझामाझ भएको छ, बाँकी कुरा हामी ज्ञानबहादुर बुढाथोकी अनि तपाईँहरू सबैजना मिलाएर प्रहरीको सहयोग लिने अथवा तपाईँहरू मिल्ने अथवा कसरी चाहिँ समस्याको समाधान हुन्छ त्यतातिर जानको लागि।
तर म एउटा कुरा खुलाउन चाहन्छु, मलाई बार बार श्रीमानले र अहिले मलाई यही शब्द सुन्नु पर्यो, यसलाई मैले रेस्टुरेन्टमा भेटेर र हामीले घरबाट निकालेको, हाम्रो सासूले को कोले भने ससुराले यसलाई घरबाट निकालेर क्लियर गरेर यसलाई बोलाएको रहेछ भन्ने कुरो भयो होइन। यसलाई रेस्टुरेन्टमा भेटेर अरू दोस्रै केटासँग, तर यो सब झुटो मेरो नाटकको लागि, मलाई नराम्रो गराउनको लागि, मलाई गिराउनको लागि यो सब झुट बोलिरहेछ। मेरो श्रीमान विदेशबाट आउँदाखेरि म मेरो बच्चासँग घरमा छु, मैले खुट्टा तानेर प्लिज मेरो बच्चाको भविष्य नबिगारिदिनुहोस्, मेरो भविष्य बिगारे पनि मेरो यिनी दुईटा छोराछोरीको भविष्य नबिगारिदिनुहोस् भनेर मलाई खुट्टामा यसरी खुट्टा समाउँदा चुरे, त्यहाँ चुरे भन्ने हाम्रो गाउँ छ, समाज यस्तै समाज बसेर होइन मैले ल्याएको छैन, म मेरो स्वास्नी हो भनेर स्वीकारेर उसले म पाल्छु भनेर मलाई होइन, मैले कसैलाई पनि ल्याएको छैन, तैँले त यसरी मेरो भाउजू ल्याएछस् रे, यस्तो यस्तो सुनिन्छ, के हो त क्लियर गर, ल्याएछ भने ल्याएछ भन्दाखेरि होइन मैले ल्याएकै छैन, चारजना गाउँका ठुलो बडे मान्छेहरू बसेर मैले ल्याएकै छैन, तैँ होस् मेरो श्रीमती, तैँ होस् घर बसी खा गरी खा, मेरो घरमा ढुङ्गा माटो जे फल्छ त्यही गरेर तैँले खानुपर्छ भन्दाखेरि म मेरो उहाँले भन्नुहुन्छ म विदेशबाट आउँदा मेरो स्वास्नी थिएन, मैले रेस्टुरेन्टमा भेटेर स्वास्नी उहिल्यै गएकी हो घरबाट, यहाँ त थिँदै थिइनँ, म घरमा छु, समाज छन् त्यहाँ, समाज छन्, हिजो पनि समाजले भनिरहेछ, हिजोको भिडियोमा पनि हेर्नुहोला, हो यसले गरेर खानालाई हामीले सम्पत्ति दिएको थियो, पछि लोग्नेले लत्याएपछि यो घर छोड्न बाध्य भयो कि हो भनेर त्यहाँ समाजले बोलिराख्नु भएको छ गाउँमा होइन। त्यसरी म घर छोडेर बाध्य हुँदाखेरि अहिले मलाई रेस्टुरेन्टमा भेटेर यसलाई हामीले निकालेर अनि उसको पैसा खाएर मेरो सासूले घरका सदस्यले पैसा धुतेर खाएर अनि आफ्नै भाउजू आइज मेरो घरमा भनेर भनी मेरो सासूले त्यतिसम्म निच व्यवहार गर्यो कि त्यतिसम्म कस्तो आइमै हो, कस्तो महिला, त्यसका तिनवटा छोरी छन्, त्यो आइमाईले कसरी मुख देखाएर र कसरी गाउँमा अनुहार हेरेर बस्ने हो त्यो आइमाई।
Thank you, समयको लागि धन्यवाद। ल ल, समय र समाजको लागि यहाँहरूलाई धन्यवाद र दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
यहाँहरूले पनि जे भए पनि हिजोको गल्तीलाई बिर्सेर मेलमिलाप गर्नको लागि अथवा श्रीमानलाई दुवैजना मिलेर चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि त्यो एउटा आवाज उठाइदिनु भयो। यहाँहरू सबैजनालाई धन्यवाद। हस्, thank you.